नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन बजार चाहिँ -55 अङ्कको गिरावट भएको छ। एकदमै पेनिक फल आयो आज बजारमा। बजार चाहिँ 2646मा क्लोजिङ भएको छ। हेर्नु त, सुरुदेखि नै बजार चाहिँ के भयो भन्दाखेरि lower high lower low lower high lower low lower high lower low, फेरि एकचोटि यहाँ रिटेस्ट गर्न गयो, फेरि लोवर लो, फेरि एकचोटि रिटेस्ट गर्न गयो। यो जुन पहिलाको हाई थियो यसलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि यो 2 बजेपछि चाहिँ 2 बजेर 20 मिनटपछि चाहिँ एकदमै पेनिक फल आयो र बजारमा चाहिँ आज -55 अङ्कको गिरावट भएको छ। र आजको टप गेनरमा हेरौँ है त के के कुन कुन रहेछ। टप गेनरमा चाहिँ हाथवे, एनडब्लुसिएल, इएनएल, सिएसडिसी, एसएलबिबिएल, जिएलएच, एमएलबिएस, एनएबिबिसी यिनीहरू चाहिँ टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ युएसएलबी, एसएचएलबी, एसएमबी, एमबिएचएल, युएनएलबी, पिपिएल, नेस्डो, डोल्टी, जेएसएलबिबी, टिआरएच यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ CSDC, HRL, Hathway, HIDCL promoter, अपी, जिएफसिएल, एनएफएस, एसएचपिसी, एनआरएन, शिवम यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ HIDCL promoter, अपी, एएचपिसी, निफ्रा, केबिएल, अप्पर, प्रभु, एचडिएचपिसी, एचआइडिसिएल यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने ए टप भोल्युममा रहेछ भने टप ट्रान्ज्याक्सनमा चाहिँ HRL, अपी, CSDC, Nifra, HIDCL promoter, Hathway, upper, KBL, Prabhu, AHPC यिनीहरू चाहिँ टप ट्रान्जेक्सन रहेछ। त बजारमा चाहिँ आज 9 अर्ब 43 करोड 91 लाख जतिको कारोबार भएको रहेछ। र अब हामी ओभरअल नेप्सेतिरै जाउँ। नेप्सेमा चाहिँ मैले हिजो के भनेको थिएँ भन्दाखेरि हिजोको भिडियोमा तपाईँले 2700 भन्दा माथि बजार बस्यो भने चाहिँ हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। यदि 2690देखि 2700को लेभल चाहिँ ब्रेक डाउन गऱ्यो भने चाहिँ हामीले केही लेभलमा स्टप लस गरेर जुन यो स्ट्रङ सपोर्ट छ यो 2600देखि 2630को लेभल, यो जोनमा चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ भनेको थियौँ। बजार चाहिँ 2700लाई पनि ब्रेकडाउन गर्यो। त्यसपछि बजारमा एकदमै पेनिक फल आयो। ठुल्ठुलो खेलाडीहरूले चाहिँ बजार चाहिँ माथि जानै दिइरहेको छैन, थोरै माथि गएको जस्तो गर्छ, फेरि बजारलाई तल झारेको झारै गरिरहेको छ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिन, 11, 12, 13 दिन चाहिँ रेड क्यान्डल भइसक्यो। एक दिन मात्र ग्रिन क्यान्डल छ। हेर्नु है, बजारमा चाहिँ खेलाडीहरूले चाहिँ एकदमै बजारलाई खसाल्नको लागि चाहिँ ठुल्ठुलो कारोबारहरू चाहिँ गरिरहेको छ। बजार झार्नको लागि चाहिँ थोरै ग्रिन क्यान्डल बनाए जस्तो गर्छ, फेरि ठुल्ठुलो कित्ताले चाहिँ बजार तल झारिरहेको देखिन्छ हामीले। अब हामी चाहिँ एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ हाम्रो जुन यो स्ट्रङ सपोर्ट छ 2600देखि 2630को लेभल, बोलिङ्गर ब्यान्डको जब यो मिडल ब्यान्ड ब्रेकडाउन गर्यो त्यसपछिको लोवर ब्यान्ड भनेको चाहिँ यही 2622को लेभलमा छ। यही हाम्रो स्ट्रङ सपोर्ट जोनमै छ लोवर ब्यान्ड पनि। हेरौँ भोलि लोवर ब्यान्डलाई टच गरेर चाहिँ बजार माथि भोलि चाहिँ फर्किनै पर्छ। यदि भोलि यो सपोर्ट जोन पनि ब्रेकडाउन गर्यो भने चाहिँ बजारमा एकदमै नेगेटिभ उस हुनसक्छ। सुरुमा बजार चाहिँ तल झारेर यो 2600 भन्दा पनि तल बजार झारेर पछि माथि लान पनि सक्छ। हेरौँ भोलि खेलाडीहरूले के कस्तो गर्छ। त्यसपछि हामी एमएसिडीलाई लगाएर हेरौँ। एमएसिडीमा चाहिँ के छ भन्दाखेरि जुन यो जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गरेर माथि गयो भने चाहिँ हाम्रो बजार एकदम स्ट्रङ हुन्छ। यहाँनिर नै एमएसिडीले सेल गरेको थियो। अब चाहिँ यो हिस्टोग्रामहरू चाहिँ बिस्तारै घट्दै गएर यो जिरो लाइनभन्दा माथिबाट नै यसरी क्रस ओभर गऱ्यो भने चाहिँ एकदमै बजार स्ट्रङ हुनेछ। र हामी एकचोटि आज टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुन चाहिँले बाई गरेको रहेछ, कुन चाहिँले सेल गरेको रहेछ हेरौँ है त। जस्तै 58ले चाहिँ के गरेको रहेछ त आज सेल गरेको रहेछ, 34ले बाई गरेको रहेछ, 45ले पनि बाई गरेको रहेछ, 49ले सेल गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 42ले बाई गरेको रहेछ, 39ले बाई गरेको रहेछ, 44ले सेल गरेको रहेछ, 38ले पनि सेल गरेको रहेछ र 6ले पनि बाई गरेको रहेछ है त। टप 10 ब्रोकरमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले सेल गरेको रहेछ। आज चाहिँ डिमान्ड एन्ड सप्लाई हेर्दाखेरि चाहिँ बराबरै देखिन्छ। पाँचवटा ब्रोकरले बाई गरेको छ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको छ। र अब यदि भोलि बजार चाहिँ यो 2600देखिबाट चाहिँ बाउन्स ब्याक माथि जान खोज्यो भने चाहिँ हामीले अब कस्तो स्टकहरू चाहिँ बाई गर्ने तपाईँहरूलाई चाहिँ मैले वाच लिस्ट लिएर आएको छु। अब हामी एकचोटि वाच लिस्ट हेरौँ है त। भोलिको यदि मार्केट फर्क्यो भने चाहिँ हामीले कस्तो स्टक बाई गर्ने। जस्तै सर्वोत्तम हेर्नु है त। सर्वोत्तममा के भएको छ भन्दाखेरि तपाईँहरूले यसको चार्ट हेर्न सक्नुहुन्छ। के भयो त, यहाँबाट चाहिँ माथि गयो, यसरी माथि गयो, फेरि यही ट्रेन लाइनमा आयो, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि गयो, अहिले फेरि यही ट्रेन लाइनमा आउँदैछ। हेर्नु है त, एकचोटि यही ट्रेन लाइनमा टच गरेर माथि गयो, फेरि यही ट्रेन लाइनमा टच गर्यो, माथि गयो, अहिले फेरि यही ट्रेन्ड लाइनमा आउँदैछ है त। यो जुन निलो ट्रेन्ड लाइन, यसको निलो ट्रेन्ड लाइनको चाहिँ सपोर्ट भनेको चाहिँ 810 देखि 820 को लेभल हुनेछ। तपाईँहरूले यसलाई सर्वोत्तमलाई चाहिँ 810 देखि 820 को लेभलमा चाहिँ बाइको लागि हेर्न सक्नुहुनेछ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ जुन यो पहिलाको रेजिस्टेन्स थियो यो लेभल, यो चाहिँ हाम्रो अहिलेको फर्स्ट टार्गेट हुनेछ। तिनचोटि यही जोनलाई चाहिँ टच गरेको रहेछ। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 890 को लेभल हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो 960 को लेभल हुनेछ। यसलाई चाहिँ तपाईँहरूले वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ सर्वोत्तम। र अर्को रहेको छ एनआरएम। एनआरएम पनि हेर्नु त के भएको छ भन्दाखेरि जुन यो पहिलाको यहाँनिर स्ट्रङ रेजिस्टेन्स थियो, यहाँनिर पनि स्ट्रङ रेजिस्टेन्स बनायो, त्यसपछि यहाँनिर अहिले स्ट्रङ सपोर्ट बनाएर चाहिँ माथि जान खोज्दैछ। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ 430 देखि 445 लेभल छ। भोलि एनआरएम यतातिर आयो भने चाहिँ तपाईँहरूले बाइकको लागि हेर्न सक्नुहुन्छ। र यसको हेर्नु त बजार 3 दिन लगातार ठुल्ठुलो कारोबारमा झरिरहेको छ, तर यो 3 दिनसम्म ग्रिन बनिरहेको छ। हेर्नु है त, यो चाहिँ झर्न मानिरहेको छैन एनआरएम। हेर्नु है त, 3 दिनसम्म यहीँ खेलिरहेछ। यसलाई चाहिँ तपाईँहरूले बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 495 हुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 560 को लेभल तपाईँहरूले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई सस्तो स्टक है त, एकदमै स्ट्रङ सपोर्ट बाई जोनको नजिक आएको भनेको चाहिँ यो अप्पर। यसलाई चाहिँ तपाईँहरूले हेर्नु त, यो जुन पहिलाको रेजिस्टेन्स लेभल थियो यहाँनिर एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, दसचोटि, 11चोटि यहाँनिर टच गर्यो, यसलाई ब्रेकआउट गर्यो, फेरि यही लेभलमा टच गर्यो, ब्रेकआउट गर्यो, अहिले फेरि यही लेभलमा आउँदैछ। तपाईँहरूले यसलाई 220 को लेभलमा बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 255 हुन्छ भने यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 285 को लेभल हुनेछ। ल हेर्नु त, हाम्रो आजको वाच लिस्ट भनेको पहिलो वाच लिस्ट रहेको छ यो सर्वोत्तम। तपाईँहरूले यसलाई वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। भोलि 810 को वरिपरि आयो भने चाहिँ तपाईँहरूले यसलाई बाइकको लागि हेर्न सक्नुहुन्छ। जुन यो पहिलाको हेर्नु त, पहिलाको निलो ट्रेन लाइनलाई चाहिँ तिनचोटि रेस्पेक्ट गरिरहेको छ, अहिले सुद्धा तिनचोटि भयो। यसैलाई टच गरेर माथि गयो भने चाहिँ यो बेस्ट बाई हुन्छ सर्वोत्तम। अर्को रहेको छ एनआरएम, यो 430 देखि 440-45 लेभलमा तपाईँहरूले यसलाई बाइकको लागि हेर्न सक्नुहुन्छ भने अर्को रहेको छ अप्पर तामाकोसी, यसलाई पनि तपाईँहरूले बाइकको लागि हेर्न सक्नुहुन्छ है त। र अब हामी जाऊँ तपाईँहरूले जुन हिजो र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ तपाईँहरूले युट्युबमा गएर विजय स्मार्ट ट्रेडर्स भनेर सर्च गर्नुहोला। त्यसपछि यो लोगो आउनेछ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि यो भिडियोको तल तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा या सेक्टरको बारेमा सोध्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूको म चाहिँ अब चाहिँ हिजोको भिडियोको कमेन्टतर्फ जान्छु है त। जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई गरिदिन्छु है त। हाम्रो सुजल भण्डारी सरले चाहिँ केबिएल भन्नुभएको छ। केबिएल हेरौँ है त। केबिएल एकदमै सस्तो छ। तपाईँले यसलाई यो जोनमा हेर्नु है त, तपाईँले केबिएल चाहिँ यो 200 को लेभलमा, 200 देखि 205 को लेभलमा यदि भोलि आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। केबिएल यत्रो माथिबाट 270बाट यत्रो तल झरिसक्यो, यसलाई पार्सियली भोलिबाट चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त केबिएल। र हाम्रो मिनराज सरले भन्नुभएको छ एमकेएससी 360 को बाई छ, अब के गर्ने सर भन्नुभएको छ। एमकेएससी 360 को बाई भन्नुभएको छ। एमकेएससीको हेर्नु त स्ट्रङ सपोर्ट भनेको चाहिँ जुन यो लेभल हेर्नु त, यहीँबाट चाहिँ बजार धेरैचोटि यहाँबाट रिजेक्ट गर्यो, यहीँबाट रिजेक्ट गर्यो, त्यसपछि यसलाई ब्रेकआउट गर्यो, अहिले फेरि यही लेभलमा रिट्रेस गर्न आउँदैछ। तपाईँले यसलाई 340 देखि 350 को लेभल चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 340 भन्दा तल गयो भने चाहिँ यसलाई सेल गर्नुहोला। यदि भोलिबाट बजार फर्क्यो भने चाहिँ तपाईँले यसलाई 340 देखि 50 को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो 400 को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ है त। र अर्को हाम्रो मिस्टर भण्डारी सरले भन्नुभएको छ अपी भन्नुभएको छ। अपी हेरौँ है त, एपिआई अपी। अपीमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा स्ट्रङ सपोर्ट थियो यही जोनमा चाहिँ अपी आएको छ। यदि 320 भन्दा तल गयो भने चाहिँ यसलाई स्टप लस गर्नु होला। यदि यहीँबाट भोलि फर्क्यो भने चाहिँ तपाईँले फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 360को लेभल हुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 382.85को लेभल हुनेछ है त। हाम्रो धार्मिक समाज सरले भन्नुभएको छ पिपिएलको बारेमा भन्नु न भन्नुभएको छ। पिपिएल हेर्नु है त, बजार झर्दा पनि यो स्टक बढिरहेको थियो। जुन यो पहिलाको रेसिस्टेन्ट हेर्नु है त, यही रेसिस्टेन्टलाई यसरी रेस्पेक्ट गर्दै टच गर्दै बजार आज चाहिँ पिपिएल तल खसेको रहेछ। अब यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 540को लेभल है त। तपाईँले 540 भन्दा तल गयो भने चाहिँ पिपिएललाई सेल गर्नु होला है त। यहाँनिर रेसिस्टेन्ट थियो, यहाँनिर चाहिँ तपाईँले प्रफिट बुक गर्नुभएको भए राम्रो हुन्थ्यो। यसको अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 540को लेभल है त। रन्जिता खत्री म्यामले भन्नुभएको छ सिएफसिएल के होला भन्नुभएको छ। सिएफसिएलको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँले यसलाई हेर्नु है त, यो लेभल 580देखि 600को लेभल चाहिँ स्ट्रङ सपोर्ट छ। यदि योभन्दा तल गयो भने चाहिँ तपाईँले स्टप लसको लागि हेर्नु होला। यदि भोलि यही लेभललाई टच गरेर चाहिँ माथि गयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल है त, 710को लेभल फर्स्ट टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 810को लेभल राख्नु होला है त। सिजिएच के गर्दा हुन्छ, वाक 1250 भन्नुभएको छ हाम्रो सुमन सरले। सिजिएच चाहिँ 1250मा लिनुभएको रहेछ सिजिएच। यसमा चाहिँ प्रमोटरहरूले एकदम सेल गरिरहेको थियो। जुन पहिला लकिङ पिरियड खोल्दाखेरि चाहिँ प्रमोटरहरूले बढाएको थियो र अहिले यत्रो बजार बढिसकेपछि उनीहरूले सप्लाई दिइरहेको थियो। हेर्नु है त, यहाँबाट चाहिँ एकदमै ठुलो सप्लाई आएको थियो। तपाईँले अब चाहिँ सिजिएचलाई के गर्नु भन्दाखेरि जुन यो अबको स्ट्रङ सपोर्ट छ यो लेभलसम्म आउन सक्छ। यो लेभलमा आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नु होला। यो लेभल भनेको चाहिँ 920को लेभल, 975 छ अहिले, 920देखि 30को लेभलमा आयो भने तपाईँले फेरि पार्सियली बाईको लागि हेर्नु होला है त। नत्र यसबाट चाहिँ सिफ्ट भएर अरू सेक्टरमा जाँदा हुन्छ है त तपाईँले। यसमा चाहिँ प्रमोटरहरूको एकदमै धेरै सप्लाई आएको छ। सागर रिजाल सरले भन्नुभएको छ एचआइडिसिएल पीको के हुन्छ सर भन्नुभएको छ। एचआइडिसिएल पी एकदमै सस्तो छ, आज पनि राम्रै कारोबार भएको थियो। यसमा चाहिँ एकदमै ठुल्ठुलो कारोबार हुन्छ, एकदमै सस्तो पनि छ। हेर्नु त, यसको स्ट्रङ सपोर्ट भनेको यही जोन छ, यही जोनबाट चाहिँ माथि गएको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट चाहिँ यो 190को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 200को लेभल है त। यो छ भने होल्डै गर्नु होला, यदि छैन भने पनि यदि भोलि बजार फर्क्यो भने चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। सुमन सरले सिएफसिएल के गर्दा हुन्छ भन्नुभएको छ। सिएफसिएल सेन्ट्रल फाइनेन्स मैले अघि नै भनिसकेँ कि तपाईँले यसलाई 580देखि 600को लेभलमा चाहिँ टच गरेर माथि बाउन्स ब्याक हुन्छ भने चाहिँ तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 715को लेभल हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 810को लेभल हुनेछ है त। हाम्रो भरत सिंहले भन्नुभएको छ बिएचएल टार्गेट भन्नुभएको छ। बिएचएलको फर्स्ट टार्गेट चाहिँ यो है सर। बजार घट्दा पनि हेर्नु त यहाँ तलबाट बढिरहेको थियो। यसको फर्स्ट टार्गेट चाहिँ यही लेभल हुन्छ, पहिलो रेजिस्टेन्स 460को लेभल। यदि यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले यसलाई 400तिर सेलको लागि हेर्नु होला है त। रोशन विष्ट सरले पिएफएलमा एकदम लस भएको के गर्ने भन्नुभएको छ। रोशन विष्ट सरले पिएफएल हेर्नु त पिएफएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा स्ट्रङ सपोर्ट हेर्नु त यहाँबाट हामी ट्रेन लाइन तान्दाखेरि चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ पिएफएल। यदि भोलि बजार यहीँबाट फर्क्यो भने चाहिँ तपाईँले यसलाई 600देखि 610को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भने यसको टार्गेट भनेको चाहिँ हेर्नु त यहाँबाट चाहिँ पिएफएल कतिचोटि फर्क्यो त तिनचोटि रिजेक्ट गऱ्यो है त। एकचोटि यहाँबाट रिजेक्ट खायो, दुईचोटि यहाँनिर, तिनचोटि, चारचोटि यही लेभलबाट टच गरेर फर्केको छ। अब तपाईँले यहाँनिर भोलिबाट बजार फर्क्यो भने चाहिँ 610को लेभलमा, 600देखि 610को लेभलमा बाई गरेर यसको टार्गेट भनेको चाहिँ यो 730को लेभल टार्गेट हुने हुन्छ है त। यसको फर्स्ट टार्गेट चाहिँ यो जुन राख्नु होला 680को लेभल हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 740को लेभल राख्न सक्नुहुन्छ है त। भोलि चाहिँ यो यहीँबाट बाउन्स ब्याक भयो भने चाहिँ फर्क्यो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। र सबिन आले सरले भन्नुभएको छ जिएफसिएल र एसएचएल भन्नुभएको छ। जिएफसिएल गुडविल फाइनेन्स, जिएफसिएल हेर्नु है त यत्रो दिन चाहिँ यही लेभलमा चाहिँ खेलिरहेको रहेछ। तपाईँले यसलाई 1080देखि 1100को लेभलमा हेर्न सक्नुहुन्छ। यो धेरै नै माथि गइसकेको छ, योभन्दा अरू स्टकमा छिर्दाखेरि राम्रो हुन्छ है सर।
यसको टार्गेट चाहिँ यो 1300 को लेभलको हुनेछ। यदि योभन्दा तल ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँहरूले स्टप लसको लागि हेर्नु होला है त। अनि हाम्रो सहलोक सरले भन्नुभएको छ मान्डु र भगवतीमा धेरै लस छ हेरिदिनु न भन्नुभएको छ। मान्डु MANDU Mandu, Mandu हेर्नु त यत्रो झरिसकेको छ माथिबाट। मान्डुको चाहिँ अब स्ट्रङ सपोर्ट भनेको चाहिँ कुन लेभल हुनेछ त, जुन यो लेभल चाहिँ स्ट्रङ सपोर्ट हुनेछ। यसलाई चाहिँ 930देखि 40 को लेभलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त मान्डुलाई। र भगवती भन्नुभएको छ BGWT Bhagwati, Bhagwati पनि हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट यहीँ यत्रो दिन कति दिन भयो त, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 8 9 10 दिन भयो, योभन्दा तल आउन सकेको छैन। यसलाई पनि तपाईँहरूले 940देखि 50 को लेभलमा तपाईँहरूले बाइको लागि हेर्न सक्नुहुन्छ भने यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 1000 1000 1000 राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1100 को लेभल हुनेछ है त मान्डु ए भगवती। र आज कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले डेली वाचलिस्ट भिडियोहरू पनि पाउनुहुनेछ। जस्तै वाचलिस्ट हाम्रो एउटा अप्पर रहेको छ भने दोस्रो NRM रहेको छ भने तेस्रोमा सर्वोत्तम रहेको छ। र भोलिको स्ट्राटेजी भनेको चाहिँ यदि भोलि 26देखि 2630 को लेभलबाट चाहिँ बाउन्स ब्याक हुन्छ भने हामीले भोलिबाट चाहिँ बाईको लागि हेर्नुपर्ने हुन्छ, किनकि बजार यत्रो झरिसक्यो। भोलिबाट चाहिँ पार्सियली बाईको लागि हेर्न सक्छौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला है त। हस् त, नमस्ते, आजलाई यति नै।